हाम्रो पुसाइँको करेसाबारीमा
किरा हेर यहाँ।
म जाँदैछु। हेर्नुहोस्, यस्तो नयाँ प्रविधिबाट पुसाइँको करेसाबारीमा हेर्नु त, यो चिचिन्ना छ।
किराहरू यी के यी किरा सबै उम्रेर रहेछन् क्या।
के के उत्पादन भएको छ पुसाइँ? के के उत्पादन भएको छ यहाँ?
करेला खायौँ,
यो करेला पनि खानुभयो?
यो पनि खायौँ, यो टमाटर खायौँ, भाँटा धेरै खायौँ, सबभन्दा धेरै।
यो टमाटर,
अनि त्यसपछिको लास्ट यो चिचिन्ना, चिचिन्नाको पालो।
अब चिचिन्नाको पालो आइरहेको छ।
यी करेला पनि खायौँ, यी चिचिन्ना, यो चिचिन्ना, यो करेला। अनि त्यसपछिको राम्रो फलेको भनेको यो खुर्सानी, यो खुर्सानी।
तिते करेला, ए खुर्सानी, आहा
अनि भर्खर लगाएको
पुरै पाकिरहेको रहेछ त, रातो।
यो फेरि डल्लेवाला क्या राम्रो। यो खाँदाखेरि जिब्रामा लाग्ने, पेटमा नलाग्ने।
ए भन्नाले यसले ग्यास्ट्रिक हुँदैन यो खाएपछि।
हो, ग्यास्ट्रिक नहुने।
यो के हो, फर्सी?
को यो फर्सी हो, यसले उत्पादन राम्रो दिएन यसले।
हो, हुँदै होला।
लौका खाइयो दुई तिनवटा। अनि यो भर्खर लगाएको, यो फल्या छैन, फुलिया मात्रै छ। यो कुन्द्रुक भन्ने हो कि?
कुन्द्रुक हो त? ए हेर्नु त,
यो कुन्द्रुक भन्ने हो, यो फल्या छैन।
तपाईँको जमिनमा मात्रै यी किसिमका तरकारीहरू हुन्छन् भन्ने मनस्थिति छ भने हेर्नुहोस्, यो आधुनिक तवरले घरको छतमाथि खुर्सानी अनि तिते करेला, चिचिन्ना, फर्सी, कुन्द्रुक, भान्टा सबै चिजहरू यो छतमाथि नै उमारेर आफ्नो खानको लागि साह्रै राम्रो यो तरकारी खेती गर्नुभएको छ। हेर्नु हाम्रो पुसाइँले।
विषादी प्रयोग नगरेको, अरू त त्यसमा खासै फाइदा केही छैन।
फेरि यो
विषादी प्रयोग नगरेको फाइदा पनि अब यो उसबाट तरकारीका छिल्का मिल्का बाहिर नफालिकन त्यसलाई प्रयोगमा ल्याएको।
विषादी प्रयोग छैन। ए ए चिचिन्ना यस्तो राम्रो लाग्यो मलाई त। यदि तपाईँहरूसँग जग्गा छैन, जमिन छैन भने पनि घरको छतमा पनि लाउन सकिन्छ। यी यस्ता किसिमका आफ्नो दैनिक उपभोगमा आउने तरकारीहरूलाई यहीँ पनि उत्पादन गर्न सकिन्छ घरको छतमै पनि भन्ने उदाहरण हाम्रो पुसाइँले दिनुभएको छ। यो मानेमा उहाँलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। अरू कृषकहरूले पनि, अरू जनताले पनि यो खेती यहाँ बनाएको देखेर यहाँबाट पनि केही शिक्षा लिनुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। यो तरकारी फलाउनलाई जमिन नै चाहिँदैन, छतमा पनि थोरै थोरै माटो कतैबाट उपलब्ध गराएर गर्न सकिन्छ भन्ने उदाहरण दिनुभएको छ। आदरणीय पुसाइँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।